साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई लन्डनले। मेहनतको हरेक कमाईमा जोडिएको कथा अब साइग्रेस आइएमई लन्डनको साथमा। यहाँहरूले यदि युकेबाट नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने आइएमई लन्डन मार्फत पठाउन सक्नुहुन्छ र मेरो रिफरल कोड साइग्रेस आइएमई प्रयोग गर्न सक्नुहुन्छ। अब सुरु गरौँ साइग्रेससँग मनका कथा।
भर्खर लकडाउन सकिएर म ब्याचलरको लास्ट इयरको एक्जाम दिन काठमाडौँ आएको थिएँ। कलेजमा क्लास भने चलेको थिएन कोरोनाको कहरले गर्दा र अनलाइन क्लास पनि सकिन आँटिसकेको थियो। धेरै पछि काठमाडौँ आफ्नो कोठामा पुग्दा रुमले कोल्टो फेरिसकेछ। पुरै अर्कै थियो रुम। मेरो रुममेटले लकडाउनको बेलामा रुम छोडिसकेको थियो, त्यसैले म पनि त्यो रुम छोडेर साथीको रुममा सिफ्ट गरेँ फाइनल इयरको एक्जामसम्मको लागि। उता मेरो घरतिरको साथीहरू बस्ने फ्ल्याटमा पनि एउटा रुममेटले रुम छोडेको भएर कोही लेडिज रुममेट चाहियो भन्दै कुरा गर्दै थिए। मैले हाँसो मजाकमा त्यो थर्ड इयरको बहिनी छ नि समृता नाम गरेको, उसैलाई नै रुममेट बनाए भइगयो नि भनेर ठट्टा गरेँ। त्यो दिन मेरो साथीले डब्लुआरआरको पेजमा कोही रुममेट बस्ने इच्छुक भए सम्पर्क गर्नुहोला भनेर पोस्ट गरे। पोस्ट गरेको केही समय पश्चात करिब रातिको 9 बजेतिर मेरो साथीलाई एकजनाको प्राइभेट मेसेज आयो र त्यो मेसेज अरू कसैको नभएर समृताको थियो। उसको मेसेज देखेर मेरो साथीहरू आश्चर्यचकित परे र मलाई हत्तपत्त फोन गरेर बताए कि समृताले रुमको लागि कल गरेर भोलि हेर्न आउँछु भनेको छ है भन्दै। यो कुरा सुनेर म आफै पनि चकित परेँ। एकछिन त भगवान्ले नै मलाई मिलाउन खोजेको हो कि जस्तो पनि लाग्यो। साथीले मलाई भोलि समृता आएपछि तिमी पनि आऊ है भनेर बोलायो र म त्यो रात कतिखेर बित्ला भन्दै मुसु मुसु हाँस्दै मुस्कुराउँदै बेडमा पल्टिएँ। भोलिपल्ट उठेर नुहाई धुवाई गरेर खाना खाँदै थिएँ। उताबाट साथीको मेसेज आयो कि समृता रुम हेर्न आइसक्यो, छिटो आऊ भनेर। म हत्तपत्त घाँस अड्केला जस्तो गरेर खान सकेँ र मेरो रुमबाट निस्केँ, तर त्यहाँ पुग्दासम्म ऊ रुम हेरेर गइसकेको रहेछ। हत्त नपत्त भेट्न पाइन्छ कि भनेर आएको, भेट्न नपाउनाले हल्का निराशपन छायो मेरो अनुहारमा। साथीहरू मलाई जिस्काउँदै थिए कि टेन्सन नलिई, उसलाई रुम मन परेछ क्यारे, साँझ आएर फाइनल गर्छु भनेको छ। साँझ समृताले मेरो साथीलाई मेसेज गरेर मेसेजमा दिदी मलाई रुम मन पर्यो, अर्को हप्ताबाट आउँछु भनेर भनिछिन्। यो सुनेर म निकै खुसी भएँ र साथीलाई उसित जसरी पनि कुरा गरिराख्नु नि र जसरी पनि आफ्नो रुममेट बनाउनु भनेर दबाब दिन थालेँ। मैले भने सरह नै मेरो साथी उसित दिनौँ च्याट गर्न थालिन्। त्यही च्याट गर्ने क्रममा समृताले मेरो साथीलाई भनिछन्, दिदी मलाई हजुरको ब्याचको एउटा दाईमाथि क्रस परेछ नि भनेर। मेरो साथी अलिकति डराउन थालिछिन्। उसले को हो त्यो दाई भनेर पनि सोधिन्। एकछिनमा उताबाट फेसबुक प्रोफाइलको स्क्रिनसट आयो। त्यो देखेर मेरो साथी तीन छक पर्यो, किनकि त्यो क्रस अरू कोही नभएर म स्वयं शैलेन्द्र थिएँ। यो सुन्न साथ मेरो साथीले मलाई कल गरेर म उसको क्रस रहेछु पहिलेदेखि भनेर जानकारी दिइन्। उसको कुरा सुनेर म आफै अचम्ममा परेँ र मनोमनै खुसी नै भएँ। कहिलेकाहीँ कस्तो सोच्दै नसोचेको कुरा भइदिन्छ है। माया यता मात्र दन्किएको होइन रहेछ, उताबाट पनि उत्तिकै आगो बलेको रहेछ। कस्तो अचम्म, दुइटालाई थाहा थिएन। लकडाउनको बेला उसको फेसबुक प्रोफाइल हेरेको थिएँ र राम्रै लागेको थियो। अहिले त्यही मान्छेको क्रस हुन पाउँदा मेरो खुसीको सीमा नै रहेन। मायाको कुरा गर्दा मुहारमा मुसु मुसु हाँसो आउँछ नि है। तपाईँहरूलाई पनि रमाइलो लागिरह होला। हो, मलाई पनि त्यस्तै काउकुती लागिरहेको थियो। अर्को हप्ता कहिले आउँछ र उसित भेट्न पाइन्छ भनेर हतारिन थालेँ। केही दिनमा मेरो साथीलाई उसको मेसेज आएछ र मेसेजमा लेखिएको थियो, दिदी म रुममा नबस्ने भएँ, दुःख नमान्नु है। यो सुनेर मलाई एकदमै नराम्रो लाग्यो। रुममा नबसे नि उसलाई गफ गर्नको न्युले भए पनि आऊ भन न भनेर मेरो साथीलाई मैले आग्रह गरिरहेँ र मैले भने सरह नै ऊ भोलि त्यहीँ आउने कुरा भयो। भोलिपल्ट समृता साथीको रुममा आउन साथ मलाई कल आयो र म निस्किएँ उसको रुमतिर भेटघाटको लागि। म मेरो रुमबाट 10 मिनटमा त्यहाँ पुगेँ र त्यहाँ पुग्दा समृता र मेरो दुई साथीहरू त्यहाँ गफ गर्दै थिए अनि म भने त्यहाँ बुक लिन आएको जस्तो गरेर सुनाउँदै भित्र पसेँ। मेरो साथीहरूले मलाई उसित चिनजान गराए कि यो बहिनी हाम्रै कलेजकी हुन् भनेर। यिनी हाम्रो रुममेट बन्न लागेकी थिइन्, तर उसको अङ्कलले आफ्नै घरमा बस्नु भनेर कर गरेको हुनाले नबस्ने भइन्। एकछिन त मलाई के बोलौँ के नबोलौँ भयो। केही समयपछि बहिनी भनेर सम्बोधन गर्दै उसको घर परिवारको कुरा निकालेँ। भाग्यवश हाम्रो जात त एउटै थियो र कुरा गर्दै जाँदा हाम्रो कुरा नै मिलेको जस्तो आभास हुन थाल्यो मलाई। उसले अब निस्किन्छु है भन्दै थिए। मेरो साथीले किचनबाट चिया र नास्ता लिएर आए। उसलाई अझ केही बेर त्यहीँ बोलाउनको लागि। कति बाठा हुन्छन् है साथीहरू। सबै भएर खाजा खाँदै मिठो गफ गर्दै थियौँ। कुरा गर्दै जाँदा म पढेको +2 कलेज र ऊ पढेको कलेज पनि एउटै रहेछ, तर म ऊभन्दा 2 ब्याच अघिको रहेछु। हाम्रो गफ जमिरहेको थियो र अघि नै जान्छु भनेको समृता पनि केही नभनी गफमै बोल्दै थिए। कुरा गर्ने सन्दर्भमा साथीले सबै भएर टिकटक बनाऊँ न भन्न थाले। तिनीहरूले मलाई पनि टिकटक बनाउन कर गरे। कहिले टिकटक बनाउन नमान्ने मान्छे म त्यो दिन टिकटक बनाउन बाध्य भएँ। जानी नजानी लिपसिङ र हात खुट्टा हल्लाए जस्तो गरेर टिकटक बनाइयो। निकै गाह्रो हुँदो रहेछ। हात उचाले खुट्टा नमिल्ने, खुट्टा उचाले हात नमिल्ने, आँखा झिम्काए ओठ नमिल्ने, ओठ मिलाए एक्सप्रेसन नमिल्ने। 3 वर्षमा 3 चोटि नि गाउँमा नआउने, क्यारी होला यस्तोसँग पिरिम लगाउने। गीत सुन्दै हाँसो लागिरहेको थियो, तर पनि मजा लागिरहेको थियो। टिकटक बनाउने क्रममा साँझ परेको पनि पत्तै भएन। साँझको 6:30 बजिसकेको थियो। उसले अब घर जान पर्यो भनेर भन्न थालिन्। जानु अघि साथीले उसलाई कुनै दिन मिलाएर बस्ने गरी आउन है भनेर पनि भनिन् र उसले पनि हुन्छ भनिन्। साँझ परिसकेको थियो, ऊ पुग्नुपर्ने बानेश्वर थियो। मैले उसलाई म पुर्याइदिन्छु नि भनेर भने। उसले पर्दैन पर्दैन, म आफै जान्छु नि भनिन्। बरु बाटोसम्म पुर्याइदिनु अनि म बस चढेर जान्छु भनिन्। मैले पनि हुन्छ, बाटोसम्म भए पनि पुर्याइदिन्छु भनेर उसलाई त्रिपुरेश्वर चोकमा छोडिदिएँ र आफ्नो कोठातिर लागेँ। रुम पुगेपछि मैले उसको फेरि फेसबुक प्रोफाइल चेक गरेँ। फेसबुकमा रिक्वेस्ट पठाउन मन थियो, तर आजै के पठाउनु भनेर मैले पठाइनँ। खाना खाएर बेडमा पल्टिँदै आज बनाएको टिकटक भिडियो हेर्दै एक्लै हाँस्न थालेँ। किन किन मनभित्र छुट्टै फिलिङ्स आउन थाल्यो। सुत्ने बेलामा पनि उसित भेटेको पल दिमागमा खेलिरहेको थियो। त्यस्तै हुन्छ नि है, कोही विशेष मान्छेलाई भेट्दा उसँग बिताएका हरेक पल, उसँग जान अनजानमा छोएका औँलाका स्पर्शहरू, उसको र आफ्नो आँखा जुधेका पलहरू, त्यहाँ वरपरको सबै चिजहरू क्या रोमान्टिक लाग्छ है। अनि सम्झिन मन लाग्छ एक एक डिटेल। उसको बोली र मुस्कान मेरो दिमागमा झलझल्दै आइरह्यो। यस्तो आवाज सायद मलाई आजसम्म कहिले पनि कोहीसित भएको थिएन। मनबाट किन हो किन यही नै मेरो लाइफ पार्टनर हो भन्ने आभास हुन थाल्यो। अब त फेसबुकमा रिक्वेस्ट पठाउँछु पठाउँछु भनेर आँट पनि गरेँ र रिक्वेस्ट पनि पठाएँ। रिक्वेस्ट पठाएको 10 मिनटमै फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट भयो। नोटिफिकेसन पनि आयो। हुन नि क्रस थिएँ म उसको, किन छिट्टै एक्सेप्ट हुन्थेन र। त्यो दिन मैले केही मेसेज गर्दिनँ भनेर सोच बनाएँ र सुत्ने तर्खर गरेँ। सुत्न लाग्दा फेरि मनमा अनेक प्रश्नहरू खेल्न थाल्यो। कतै उसको पहिले बोयफ्रेन्ड त छैन? यी कुराहरूले दिमागमा हान्न थाल्यो। मैले हत्तपत्त मेरो साथीलाई मेसेज गरेर उसित कुरा मिलाएर बुझ्न लगाएँ। एकछिनपछि मलाई साथीको कल आयो। कलमा साथीले भन्यो कि उसको बोयफ्रेन्ड रहेछ। अनि साथीलाई जवाफ दिएँ, खाली पोस्टमा त जसले नि गोल हान्छ, किपर भएको पोस्टमा गोल हानेर देखाउनुपर्छ भनेर साथीलाई हाँस्दै जवाफ दिएँ। भोलिपल्ट मैले हेलो भनेर मेसेज गरेँ। एकछिनमा उताबाट हाई भनेर रिप्लाई आयो। त्यो दिन हाम्रो सामान्य 15 मिनट जति च्याट भयो। 2-4 दिन मैले मेसेज गरेँ र कुरा नै भयो, तर उसको रिप्लाई निकै छोटो छोटो आउने गर्थ्यो। मैले सोधेको प्रश्नको जवाफ मात्र। एक दिन त्यस्तै म मेरो साथीको घरमा खाना खान गएको बेलामा मेरो साथीको मेसेन्जरमा समृताको कल आयो। उसले कल रिसिभ गर्यो र हामी ब्याकग्राउन्डमा साइलेन्ट भएर कुरा सुन्न थाल्यौँ। कल गरेर उसले सोधे कि दिदी तपाईँहरूको परीक्षा कहिलेदेखि सुरु हुन्छ र परीक्षा सकेपछि कति दिन बिदा हुन्छ भनेर। साथीले किन र बहिनी भनेर सोध्यो। उसले भन्यो कि मेरो अर्को महिनाको पहिलो हप्ता बिहे हुने कुरा छ, त्यसैले त्यति बेलासम्म सकिन्छ कि सकिँदैन भनेर सोधेको भनिन्। उसको यो कुरा सुनेर मेरो मनमा कालो बादल छायो। मनै गरुङ्गो भएर आयो। उसको घरबाट बिहे हुने कुरा पक्का पक्की भइसकेको रहेछ। बिहेको कुराले मेरो मन आत्तिन थाल्यो। उसलाई चाँडै आफ्नो रुममा बस्ने गरी आउन साथीलाई भन्न लगाएँ। भोलिपल्ट उताबाट समृताको कल आयो मेरो साथीको फोनमा, दिदी म आउँदैछु भनेर। उसको कल आएपछि म पनि साथीको रुमतिर लागेँ। त्यो दिन हाम्रो एउटा सब्जेक्टको असाइनमेन्ट बुझाउनु पर्ने थियो र साथीहरूले गर्दै पनि थिए। त्यतिकैमा समृता रुममा आइपुगी। ऊ आउन साथ मलाई देखेर झसङ्ग भई। सायद उसलाई म आउने कुरा थाहा थिएन। मेरा साथीहरू असाइनमेन्ट गर्न व्यस्त थिए। उता समृता र म गफ गर्न थाल्यौँ। एकैछिनमा उताबाट एउटा साथीले भन्यो, गफ गर्नुभन्दा बरु दुईजना गएर पसलबाट तरकारी किनेर ल्याए भयो नि। हामीले पनि हुन्छ भनेर पसल गएर तरकारी लिएर आयौँ। घर आउँदा रातिको 8 बजिसकेको थियो। यता साथीहरूले भने आफ्नो असाइनमेन्ट सकिसकेका रहेछन् र मलाई इसाराले उता रुममा बोलायो। उसलाई किचनमा पठाएर म अर्को रुममा गएँ र तिनीहरूलाई अझै धेरै असाइनमेन्ट गरे जस्तो गर्नु, हामी दुईजना उता खाना बनाउँछौँ भनेर भने। साथीहरू हाँसेर हुन्छ हुन्छ भन्दै तिमीहरू पकाउँदै गर, हामी सकेर आउँछु भने। म र समृता मिलेर ल्याएको तरकारी बनाउन सुरसार गर्न थाल्यौँ। तरकारी बनाइसकेपछि साथीहरूलाई किचनमा बोलाएँ र केही विशेष परिकार चाख्न साथीहरूलाई लगायौँ। त्यसपछि फेरि पुनः खाना बनाएर खाँदा रातिको 11 बजिसकेको थियो। उता मेरो रुममेटले भने मलाई आज आउने हो कि नै भनेर कल गर्यो। मैले अब एकैछिनमा आउँछु भनेर उसलाई जवाफ दिएँ। तर मलाई आज रुम जाने कति पनि मन थिएन। मलाई आज रुम जान मन नभएको देखेर मेरो साथीले मलाई राति नै धेरै भइसक्यो, आज यतै बस भनेर कर गर्न थाल्यो। म एकछिन के भन्न सकेन। साथीले हामी तिनजना यता रुममा सुत्छौँ, तिमी अर्को रुममा सुत्नु भनेर सहज बनाइदियो। अनि मैले पनि टाउको हल्लाएर हुन्छ भनिदिएँ। रातिको 11 बजिसकेपछि उता सबैजनाले अब सुत्ने त होला नि भन्दै थिए। यता मलाई भने निन्द्रा नि लागेको थिएन र कसरी हुन्छ अझै बस्न सकिन्छ भन्ने कुरा मनमा खेलिरहेको थियो। मैले यत्तिकै सुत्नुभन्दा अगाडि मुभी हेरौँ न त भन्ने प्रस्ताव राखेँ। उताबाट समृताले पनि हुन्छ भनिहालिन् र साथीलाई नि मुभी हेर्न बाध्य बनाएँ। 11 बजे नै सुतिसक्ने मेरो साथीहरूलाई मैले आज सुत्न नदिने भएँ। मनमा नै गाली गर्दै थिएँ होला, सुत्न पनि दिने भएन यो मान्छेले भनेर। हामी चारजना एउटै बेडमा बसेर एउटा हिन्दी मुभी दे दे प्यार दे भन्ने मुभी हेर्नतिर लाग्यौँ। मुभी हेर्न बस्दा मेरा दुई साथीहरू दुई छेउमा बसे अनि हामी दुईलाई बिचमा पारे। मुभी हेर्न लागेको 30 मिनट नहुँदै मेरा दुई कुम्भकर्ण साथीहरू निदाएछन्, बुसुक्कै निदाएछन्। साथीहरू सुतेको देखेर हामी हाँस्दै मुभी हेर्न थाल्यौँ। मुभी हेरिरहे पनि मन भने मेरो अन्तै थियो। यसरी बसेर मुभी हेरिन्छ भने मैले सोचेको पनि थिइनँ। 10 बजे सुतिसक्ने समृता पनि टाठो भएर मुभी हेरिरहेकी थिइन्। मुभीको मध्यभागमा पुगेको थियो। उताबाट एउटा साथी घुरेको आवाज आयो। सुत्न अप्ठ्यारो भएर होला उसले घुरेको। त्यही भएर हामी अर्को कोठामा जाउँ भनेर गयौँ मुभी हेर्न। उता गएको 1 घन्टामा मुभी त सकियो, अब के गर्ने, मलाई त अब निन्द्रा पनि लाग्दैन भनेर भनिन्। त्यसो भए हामी गफ गरौँ न त। मैले फेरि गफ अगाडि बढाउने कोसिस गरेँ। उसले आफ्नो घर परिवारको कुरा गर्न थालिन्। म उसको कुरा केही नबोली सुनिरहेँ। क्या मजा लागिरहेको थियो उसको आवाज सुन्नलाई। यसरी मध्यरातमा दुई साथीहरू उता कोठामा घुरिरहेछन् अनि हामी भने दुईजना मजाले एकअर्काको कुरा सुन्दै थियौँ। यसरी हामी दुईले आफ्नो बारे एकअर्कालाई सुनायौँ। गफ गर्ने क्रममा उसले धेरै कुरा भन्दै गयो। भन्दै जाने क्रममा उसलाई यो पनि बतायो, मैले हजुरलाई पहिलेदेखि नै नोटिस गरिरहेको थिएँ, फेसबुकमा पनि स्टक गर्थेँ। यो सबै कुराहरू मलाई पहिले नै थाहा थियो, तर थाहा नभए जस्तो गरी हो र भन्दै गएँ। यसपछि उनले आफ्नो घरबाट खोजिदिएको केटाको कुरा गर्न थाले र मैले केही नबोली सुने जस्तै गरेँ। उसको सबै कुरा सुनेपछि थाहा पाएँ कि उसलाई त्यति इन्ट्रेस्ट नहुँदा नहुँदै पनि घरबाट भनेको भएर पछि हुन्छ जस्तो लागेर ऊ बिहेको लागि तयार भएको महसुस भयो। उसको सबै कुरा सुनेपछि मैले उसलाई एउटा प्रश्न राखेँ, आफ्नो मनलाई रुचि नलागी पनि कोहीसित जिन्दगी बिताउन सकिन्छ र? उसले केही जवाफ दिन सकेनन्। एकछिनपछि मैले पनि मेरो मनमा पहिलेदेखि थुप्रिएको सबै कुराहरू उसलाई सेयर गरेँ। सबै कुरा सुनाएर मैले उसलाई फेरि अर्को प्रश्न गरेँ, यदि तिमी चाहन्छौ भने म तिमीलाई विवाह गर्न तयार छु।
थाहा छैन कसरी मेरो मुखबाट यो कुरा फुत्कियो, तर मैले सिधा कुरा उसको अगाडि राखेँ। मेरो कुरा सुनेर एकछिन ऊ के बोलौँ के नबोलौँ भयो। एकछिनपछि उसले मौनता तोड्दै भने, हाम्रो भेट पहिले किन भएन? र यति भन्दै उसले मलाई अँगालो हाली र थाहा छैन किन ऊ रुन लागि। एकैछिन म केही बोल्नै सकिनँ। मेरो आँखाबाट पनि आँसु झर्न थाल्यो। माया कस्तो अचम्मको हुँदो रहेछ। आजै मनको व्यथाहरू पोख्दैछौँ र आजै रुँदैछौँ। यसरी ऊ मेरो नजिक हुँदा मलाई छुट्टै महसुस भइरहेको थियो, मानौँ कि ऊ मेरै लागि बनेको हो जस्तो। बिहान 8 बजेको क्लास थियो हामी दुवैको। निन्द्राले दुवैलाई गाह्रो बनाउँदै थियो, तर पनि हामी एकअर्काको साथमा जागराम नै रह्यौँ। बिहान हाई हाई गर्दै हामी बाइकमा कलेज पुग्यौँ। क्लासमा सरले पढाइराख्नु भएको थियो, तर यता म निन्द्राले झुलिरहेको थिएँ। राति नसुतेर होला आँखा झिमिक झिमिक गरिरहेको थियो। झुलिराख्दा पनि उसको याद आइरहेको थियो। जसो तसो त्यो 2 घन्टाको क्लास पनि काटियो। क्लास सकेपछि समृतालाई मेसेज गरेँ र सँगै खाजा खान जाउँ भने। उसले पनि हुन्छ भनेर हामी सँगै कलेजको क्यान्टिनमा खाजा खान गयौँ। खाजा खाइसकेपछि अझै एउटा क्लास बाँकी थियो। मलाई निन्द्राले चुर पारिसकेको थियो, त्यही भएर म अर्को क्लास नगएर क्लास बाहिर कलेजमै बसेँ। उता समृताले पनि क्लास सकेर बाहिर आई र मलाई देख्ने बित्तिकै म भएको ठाउँमा आएर किन क्लास नगई बाहिर बस्नुभएको भनेर सोधी। मैले हाँसेर तिमीलाई कुरेर बसेको नि भनेर भनिदिएँ। ल ल अब घर घर आराम गर्नु, हजुरलाई निन्द्रा नै लागेको छ, अब जानु भनेर उसले कर गरी। मैले ला छैन हो निन्द्रा, बरु हिँड बाहिर खाजा खान जाऊँ भने। त्यहाँबाट हामी बानेश्वर चिया अड्डामा गएर चिया र खाजा खायौँ अनि आफ्नो घरतिर लाग्यौँ। म मस्त सुतिरहेको थिएँ। मेसेन्जरमा उसको कल आयो। मैले कल रिसिभ गरेँ। उताबाट आवाज आयो, ओ के गरेछौ, बोल्न मिल्छ कि नाइ भनेर सोधिन्। बिहानसम्म हजुर भन्दै थिइन्, अहिले तिमीमा कम्फर्ट भइन्। म हत्तपत्त उठेर किन नमिल्नु, मजाले मिल्छ भनेर जवाफ दिएँ। हिजो कस्तो केही प्लान नगरी त्यसरी सँगै खाना खाइयो है, यो पल मेरो लागि जीवनभर अविस्मरणीय हुनेछ भनिन्। यताबाट मैले पनि त्यस्तै अविस्मरणीय पल आज पनि बिताउन सकिन्छ यदि तिमीले आँट गर्यौ भने भनेर जवाफ दिएँ। त्यति भनेपछि उसको जवाफ आयो, खास यो तिमीले भनेको कुराहरू सबै पुरा भइदिने भए कति रमाइलो हुन्थ्यो। केही बेरसम्म हामी यस्तै कुराहरू गरिराख्यौँ। जीवनको बारेमा अनेक तर्कनाहरू बुनिराख्यौँ। उनको कुराहरूबाट यति थाहा थियो कि उसले मलाई उत्तिकै माया गर्न थालिसकेको रहेछिन्। राति सुत्ने बेलामा मनमा अनेक कुराहरू खेल्न थाल्थ्यो। कसरी हुन्छ, जसरी भए पनि उसलाई आफ्नो बनाउने मनमा भूत सवार भइसकेको थियो, किनकि ऊ मेरो लागि बनेको हो भन्ने आभास भइरहेको थियो। भगवान्ले पनि नपत्याउने गरी भेट गराइदिएको नै हामीलाई मिलाइदिनु हो जस्तो लागिरहेको थियो। उता मनमा फेरि अर्को डरले सताइरहेको थियो, किनकि हामीसँग समय त्यति पर्याप्त थिएन। उसको उता घरमा अर्को महिनाको पहिलो साता बिहा हुने लगभग टुङ्गो भइसकेको थियो। तैपनि म हार नमानी कसरी हुन्छ, उसलाई मेरै बनाउँछु भन्ने अनौठोको लाटो अठोटमा थिएँ। भोलिपल्ट कलेज सकिएर हामी बसन्तपुरको एउटा क्याफेमा खाजा खान गयौँ। त्यहाँ गएर मैले उसलाई आफ्नो घर परिवारको कुरा सुनाऊ भनेर भन्न लगाएँ। उसले आफ्नो घर परिवारको कुराहरू बिस्तारै गर्न थालिन्। घरमा मम्मी र दाई हुनुहुँदो रहेछ, बाबा चाहिँ दुबईमा हुनुहुँदो रहेछ कामको लागि। कुरा गर्दा गर्दै मैले उसलाई हाम्रो कुरा एकपटक मम्मीसित राख न भनेर भने, तर उसले अहिले आएर यस्तो कुरा राख्दा समाजले के भन्लान्, घर परिवारको इज्जत माटोमा मिल्छ जस्तो कुरा गर्न थाली। हुन पनि उसको कुरा सही हो, समाजको दृष्टिकोणबाट सोच्नु पनि पर्यो, तर पनि मेरो मनले मानेन। उसलाई भने जसरी पनि पाऊँ जस्तो लाग्थ्यो, तर उनलाई भने समाजले के भन्ला भन्ने ठुलो डर थियो। मैले सम्झाउँदै भने, समाजले के भन्ला भनेर भोलि तिमी खुसी भएनौ भने के गर्छौ? तिम्रो टोलको आन्टी आएर के भयो भनेर सोध्नुहुन्छ? अनि उसले अब पछि जस्तो हुन्छ एडजस्ट गरौँला नि भनेर जवाफ दिइन्। र मैले जीवन लामो छ नि नानी, सधैँ एडजस्ट गरेर जीवन बिताउन सजिलो छैन भनेर जवाफ फर्काएँ। ऊ एकछिन केही बोलिन र निस्कौँ अब घर गएर कुरा गरौँला भनेर हामी त्यहाँबाट निस्क्यौँ। रुम पुगेपछि उसलाई कल गरेँ, सुन न एकपटक हाम्रो कुरा घरमा राख न, हाम्रो बारेमा कुरा बुझ्छन् कि तैपनि। मैले उसलाई कर गरेँ, तिमीले भन्न नसके बरु म आफै कुरा गर्छु, मैले जोड गर्दै भने। उसले नाइ नाइ नाइ, हुँदैन हुँदैन, बरु म आफै मिलाएर कुरा गर्छु, हजुरले केही पनि नगर्नुहोस्, अहिले रेस्ट गर्नु हजुर, पछि कुरा गरौँला भनेर फोन काटिदिइन्। हामी दुवैलाई जीवनले अर्कै गोरेटोमा ल्याई खडा गरिदिएको थियो। के सही हो के गलत हो भनेर केही थाहा गर्न सकिएन। माया दुवैले गर्थ्यौँ, केही हद बढी मैले गर्थेँ होला, तर उसको मनमा पनि म प्रति माया थियो भन्ने उसको आँखामा प्रष्ट देखिन्थ्यो। यस्तो अनुभव मलाई सायद कहिले भएको थिएन र सायद नहोला पनि। त्यो रात पनि मलाई निदाउन हम्मे हम्मे नै भयो र कसो कसो रातको 2 बजीतिर आँखा लागेछ पत्तै भएन। भोलिपल्ट बिहानै उसको कलले म बिउजिएँ। उठ्दा 8 बजिसकेको रहेछ। उसको कल रिसिभ गरेर हेलो भनेको मात्र के थिएँ, उताबाट ऊ भक्कानिएर रुन थालिन्। एक्कासी रोएको हुनाले म किन रोएको पत्तो पाउन सकिरहेको थिइनँ। एकछिनपछि उसले सबै कुरा बताए। उसले आफ्नो मम्मीसित हाम्रो कुरा राखेको रहेछ। त्यो कुरा सुनेर मम्मीले उसलाई, छोरी अहिले आएर यस्तो कुरा नगर, तिम्रो उता कुरो टुङ्गो भइसकेको छ, हामीले केटातिरकोलाई बोलिदिइसकेका छौँ, अब आएर कुन मुखले यस्तो कुरा गर्ने भनेर मम्मीले भन्नुभएछ। तिमीले त्यस्तो केही गर्यो भने म खुसी हुने छैन भनेर मम्मीको जवाब आएपछि उसले रुँदै सबै कुरा मलाई भन्न थालिन् र मलाई भेट्न आउनु भनेर फोन काटिदिइन्। म हत्तपट्ट उठेर फ्रेस भएँ र उसको घर अगाडि पुगेँ। उसको घरबाट हामी सङ्खुमूल पार्कतिर गयौँ कुरा गर्नको लागि। त्यहाँ पुगेर उसले आफ्नो मम्मीले भनेको सबै कुरा फेरि बताउन थाली। मम्मीले अबदेखि त्यो केटासँग नबोल्नु छोरी भनेर भन्नुभएछ। उसको त्यो कुरा सुनेर मेरो अनुहारमा दिउँसो रातिको 12 बज्यो। एकछिनसम्म म केही बोल्न सकिनँ। आजभन्दा एक वर्ष अगाडि उसलाई फेसबुकमा किन रिक्वेस्ट पठाइनँ भनेर मनमा नै रिग्रेट हुन थाल्यो। यति हुँदा पनि म अझै हार मानिनँ र उसलाई सम्झाउँदै थिएँ, तिमी साथ मात्र देऊ न, के गरेर हुन्छ, अरू म सब म्यानेज गर्छु। अब हामी भाग्नु बाहेक अरू केही विकल्प देखेको थिइनँ। मेरो कुरा सुनेर ऊ झन् रुन थाली। म आफ्नो खुसीको लागि आफ्नो परिवारलाई दुःख दिएर हजुरसित भाग्ने आँट ममा छैन भनेर रुँदै भनिन्। उसको आँखाबाट आँसु झरेको देख्दा मेरो आँखा पनि रसायो। केही बेर हामी दुवैले केही बोलेनौँ। उसको आँसु रोकिन थालेपछि म आफ्नो कुरा राख्न थालेँ। तिमी मेरो जीवनमा हावाहुरी झैँ आयो, तर यो हावाहुरीलाई यत्तिकै जान दिन मन छैन। तिमीसित सधैँ यस्तै गरी जीवन बिताउने रहर छ। तिमी नभए अरू कोही आउला, तर मलाई तिमीसित नै बाँकी जीवन बिताउने धोको छ र यसको लागि मैले के गर्नुपर्छ म गर्न तयार छु। मलाई तिम्रो साथ मात्र चाहिएको छ। यति भन्दै उनी सामु आफ्नो कुराहरू राखेँ। थाहा छ मैले भनेको कुराहरू पुरा गर्न कठिन छ, तर असम्भव चाहिँ पक्कै छैन। सुरुमा गाह्रो होला, तर समय बित्दै जान्छ र पछि तिम्रो घर परिवारले तिम्रो खुसी देखेपछि हामीलाई स्वीकार्नुहुनेछ। मेरो कुरा सुनेपछि ऊ केही बोलिनन् र एकछिनपछि जाम हिँड्नुहोस् भनेर मलाई घर पुर्याइदिनु भनेर भन्न लागिन्। म केही पनि नबोली उसलाई उसको घर अगाडि पुर्याइदिएँ। ऊ बाइकबाट ओर्लिएर जानु अघि अब हामी कहिले पनि नभेटौँ है भनेर भनिन्। उसको कुराले मेरो मनमा ठुलो वज्रपात भयो। उसले कति सजिलै तपाईँले पनि बिर्सिनुहोस्, म पनि बिर्सिन्छु भनी। हाम्रो भेट सायद यहीँसम्मको लागि लेखिएको रहेछ भन्ने सोचेर दुवै अघि बढौँ भनेर आफ्नो बाटो लागिन्। उसको यस्तो कुरा सुनेर म एकछिन छटपटिन थालेँ र केही समयपछि म आफ्नो कोठामा पुगेँ। कोठामा पुगेपछि मैले आफ्नो मोबाइलको च्याटमा हाम्रो पुरानो मेसेजहरू पढ्न थालेँ। त्यो दिन उसलाई कल मेसेज गर्ने आँट पनि थिएन र उताबाट पनि मेसेज कल नै आएन। भोलिपल्ट बिहान उठेर उसलाई मेसेज गरेँ। मेसेज पठाएको आधा घन्टा बितिसक्दा पनि मेसेज सिन भएन। केही बेरपछि सिन भयो, तर उसको रिप्लाई भने आएन। उसले रिप्लाई नगर्दा मन एकदमै आत्तिन थाल्यो, एकदम नराम्रो लाग्यो। केही समयपछि उसलाई मैले कल गरेँ। कल गरेको 6 घन्टेपछि फोन उठ्यो। हेलो भन के थियो? उताबाट सिधा रिप्लाई आयो।
किन र मेरो मेसेजको रिप्लाई नदिएको? म झोकिएर सोध्दै थिएँ उसलाई। यत्तिकै नगरेको भनेर उताबाट उसको जवाफ आयो। उसको त्यो बोल्ने शैली देखेर म केही नबोली फोन काटिदिएँ। मुड अफ भएर यस्तो मेसेज गरेको हो कि भनेर मैले त्यो रात केही मेसेज नै नगरी सुतेँ। यसरी 2 दिन बित्दा पनि उसको केही मेसेज कल भने आएन। उसको त्यो व्यवहार देखेर मलाई इग्नोर गर्न खोज्दैछ भन्ने मैले बुझिसकेको थिएँ। मैले पठाएको मेसेज पनि अझैसम्म सिन भएको थिएन। तेस्रो दिन म आफैले कुरा के रहेछ भनेर उसलाई कल गर्ने निर्णय गरेँ। कल गरेर तिमीले किन इग्नोर गर्न खोजेको भनेर सोधेँ। उसले इग्नोर गर्नु बाहेक अरू कुनै उपाय छैन भनेर सिधा जवाफ दिइन्। उपाय खोजे बाटो धेरै छन्, नचाहेपछि केही पनि भेटिँदैन, मैले जवाफ फर्काएँ। मेरो अबको 3 हप्तामा बिहे हुँदैछ र आजबाट हजुरले कल मेसेज पनि नगर्नु भनेर उसले फेरि जवाफ दिइन्। एकछिन म केही बोलिनँ। तिम्रो बिहे हुने अघिल्लो दिनसम्म पनि तिमीलाई स्वीकार्न तयार छु म। यदि तिमीले त्यो केटा मन पराउँथ्यौ भने म केही पनि भन्दैन थिएँ, तर तिमीले मलाई माया गर्छौ। समाजले के भन्ला भन्ने डरलाई जब मेरो मायाले जित्छ तब तिमी पक्कै आउनेछौ, नत्र तिमीलाई म प्रति माया रहेनछ भन्ने बुझेर सदाको लागि तिमीबाट टाढा हुनेछौ भन्ने जवाफ दिएँ। मेरो कुरा सुनेर ऊ फोनमै रुन थाले र फोन राखिदिए। यसरी ऊ उता र म यता रुनु बाहेक अरू केही उपाय थिएन। आफ्नो परिवारको निम्ति उसले आँट गर्न नसकेको मलाई महसुस हुँदै थियो, तर कता कता अझ पनि ऊ पक्कै आउँछ कि भन्ने आशमा बसेको थिएँ। आज 5 दिन भइसक्यो, उताबाट केही खबर आएको थिएन। मैले पनि सम्पर्क गर्ने चेष्टा गरिनँ। अझै 2 हप्ता जति बाँकी थियो उसको बिहे हुन। त्यसपछि ऊ सदाको लागि अरूको हुनेछ। म यता विवश, उसलाई अझ 2 हप्ता कुर्नु बाहेक केही गर्न सक्दिनँ थिएँ। अब त आउँछ कि भन्ने आश पनि मर्दै थियो। आफ्नो मनलाई जसोतसो भुलाउँदै थिएँ, तर पुरा रूपले सकेको थिइनँ। अबको बाँकी 2 हप्तामा फर्केर आए उसैसित हाँसी खुसी जीवन बिताउने सोचमा थिएँ, नत्र सदाका लागि उसलाई बिर्सिनु बाहेक अरू केही उपाय नै थिएन। भनिन्छ नि, सास रहन्जेल आश रहन्छ भनेर। तर दिन बित्दै जाँदा ऊ आउने आश कम कम हुँदै थियो। अब त मनले पनि आशा मार्दै भनेर भन्दै थियो, तर पनि म हिम्मत जुटाई उसको आशमा औँला बाँच्दै बसिरहेको थिएँ। त्यत्तिकैमा साइग्रेस दाई स्टोरी पठाउन्जेल उसको बिहा हुन 12 दिन बाँकी छ। त्यसपछिको कथा ब्ल्याङ्कमा छ। यो कथा सुनिसकेपछि अडियन्सहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। यहाँहरूले शैलेन्द्रलाई के सुझाव दिन चाहनुहुन्छ? उहाँको पक्षबाट उहाँले सही गर्दै हुनुहुन्छ वा गलत, वा उहाँले के गर्नुपर्छ, अथवा समृताजीलाई के सुझाव छ? कृपया कमेन्टमा लेख्नुहोला।